एमाले फुटोस्, एमालेबाट मान्छे आइदियोस्, त्यस आधारबाट पार्टी बनाउँछु भनेर हिँडेकाहरूको सपना कहिले पुरा हुँदैन। एमाले एउटा आन्तरिक लोकतन्त्रको प्रक्रिया आरम्भ गर्ने बित्तिकै, प्रतिस्पर्धाको प्रक्रियालाई आरम्भ गर्ने बित्तिकै अब पार्टी फुट्छ भनेर ढोक्सा थाप्नेहरू निराश हुनेछन्। एमाले यो एउटा चाहिँ यो नियमित प्रक्रिया हो, यो कुनै ठुलो कुरा होइन। नेकपा एमाले जनवादको कार्यनीतिलाई स्वीकार गरेर प्रतिस्पर्धाको बाटो श्रेष्ठता हासिल गर्ने कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको पार्टी भएको कारणले गर्दा यो एउटा नियमित र सामान्य राजनीतिक प्रक्रिया यो निर्वाचन भनेको। जो जित्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ, पराजित हुनेहरूलाई पनि साथमा लिएर सबैलाई एकताबद्ध ढङ्गबाट पार्टी अगाडि बढाउने कुरा हाम्रो नियमित प्रक्रिया, यस हिसाबले अगाडि बढ्छौँ। कसैको पनि अब एमाले फुट्ला, एमालेबाट मान्छे आउला, पार्टी यसो बनाउला भनेर चाहिँ जे केही सटरहरू चलाउन खोजिरहनु भएको छ केही मानिसहरूले, ती सटरहरू लामो समयसम्म टिक्नेवाला देखिँदैन। यो मुलुकमा एउटा चाहिँ कम्युनिस्ट राजनीतिक धारको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो, अर्को एउटा चाहिँ नेपाली काङ्ग्रेस। अरू राजनीतिक पार्टीहरू विभिन्न हिसाबले चाहिँ कहिले कसको काँध चढेर, कहिले कसको भुइँ चढेर सिनमा आएकाहरूको ढिलो चाँडो यी दोकानहरू समग्रतामा बन्द हुनेछन्। यो फैसला पनि यो महाधिवेशनले, सन्देश पनि यो महाधिवेशनले।